आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा स्थायी ठेगानाभन्दा बाहिर रहेका सरकारी कर्मचारी, सुरक्षाकर्मी, वृद्धाश्रममा बसोबास गर्ने व्यक्ति र कारागारका कैदीबन्दीले पनि मतदान गर्न पाउने भएका छन्। निर्वाचन आयोगले अस्थायी मतदाता नामावली सम्बन्धी कार्यविधि 2082 स्वीकृति गर्दै यस्तो समावेशी व्यवस्था लागू गरेको हो। अस्थायी मतदाताले समानुपातिक निर्वाचन प्रणालीतर्फ मात्र मतदान गर्न पाउनेछन्। कार्यविधि अनुसार सरकारी कर्मचारी, विद्यालय विश्वविद्यालयका शिक्षक तथा कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका सुरक्षाकर्मी, वृद्धाश्रमका व्यक्ति, संवैधानिक निकायका पदाधिकारी र निर्वाचनमा खटिएका कर्मचारीले मतदान गर्न सक्ने व्यवस्था छ। तर अस्थायी मतदाता बन्न अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्नेछ। स्थायी मतदाता नामावलीमा नाम नभएका व्यक्ति र निर्वाचन कसुरमा सजाय भोगिरहेका कैदीबन्दीले मतदान गर्न पाउने छैनन्। नेपाली कांग्रेसले प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनका लागि अघिल्लो परिपत्र अनुसार उम्मेद्वार सिफारिस गर्न मातहतका कमिटीहरूलाई कडाइका साथ निर्देशन दिएको छ। केही क्षेत्रीय र जिल्ला कार्य समितिहरूले मापदण्ड विपरीत नाम सिफारिस गर्न थालेपछि पार्टी केन्द्रले फेरि गम्भीर ध्यानाकर्षण गराउँदै परिपत्र जारी गरेको हो। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको परिपत्रमा पार्टी विधान अनुसार तोकिएको संख्या र मापदण्डमै नाम सिफारिस गर्न आग्रह गरिएको छ। प्रत्यक्षतर्फ एक महिलासहित 3 जना, समानुपातिकतर्फ एक महिलासहित 2 जनाको नाम सिफारिस गर्नुपर्ने व्यवस्था रहेको छ। राष्ट्रिय सभाका लागि पनि जिल्लाबाट आएको सूचीमा सहमति नजुटे बहुमतले निर्णय गर्ने भनिएको छ। तर केही कार्य समितिहरूले यी मापदण्ड उल्लङ्घन गर्न थालेपछि कांग्रेसले फेरि कडाई दोहोऱ्याएको छ। बौद्धस्थित हायात रिजेन्सी होटल र कर्मचारी बीच होटल पुनर्निर्माण हुने एक वर्षसम्म न्यूनतम पारिश्रमिक उपलब्ध गराउने सहमति भएको छ। 24 भदौको जेनजी आन्दोलनमा भएको तोडफोड, आगजनी र लुटपाटपछि होटल बन्द छ। ठूलो आर्थिक तथा भौतिक क्षति भएकाले पूर्ण मर्मत सम्भार बिना सञ्चालन गर्न नसकिने होटल व्यवस्थापनले जनाएको छ। उक्त सहमति अनुसार कर्मचारीले एक वर्षसम्म सरकारले तोकेको न्यूनतम तलब पाउने, सामाजिक सुरक्षा कोषमा पनि योगदान जारी रहने, होटल बन्द भए पनि रोजीरोटी र रोजगारीको सुरक्षा सुनिश्चित हुने। मर्मत सम्भार पूरा भएपछि सहमतिमा बसेका कर्मचारीलाई पुनः काममा फर्काइने बताइएको छ। सहमतिमा बाहिर रहने कर्मचारी भने श्रमिक कटौती प्रक्रियामा पर्न सक्नेछन्। कुल मिलाएर ठूलो क्षतिपछि पनि होटेलले कर्मचारीलाई आर्थिक सुरक्षा दिने प्रतिबद्धता जनाएको छ। एक वर्षको अवधिमा 1 करोड 25 लाख नागरिकले अस्पतालमै पुगेर स्वास्थ्य बीमा कार्यक्रम मार्फत सेवा लिएका छन्। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेका अनुसार औसतमा एउटै व्यक्तिले 5 पटकसम्म अस्पताल गएर बीमा सेवा लिएका छन्। बोर्डका अनुसार 25 लाख नागरिकले भने एक पटक मात्र सेवा लिएका छन्। अस्पतालमा स्वास्थ्य बीमा सेवा लिने संख्या लगातार बढ्दै गएको छ। काफ्लेले स्वास्थ्य बीमाबाट गुणस्तरीय सेवा बढाउन र लागत घटाउन काम भइरहेको बताए। धेरैभन्दा धेरै नागरिकलाई बीमाको दायरामा ल्याउन कार्यक्रम विस्तार भइरहेको छ। हाल नेपालमा करिब 10 अर्ब बराबरको औषधि खरिद स्वास्थ्य बीमाबाट हुने गरेको छ। बोर्डले भन्छ, सेन्ट्रल पर्चेजिङ र सम्बन्धित कानुन आएमा औषधिको मूल्य नियन्त्रणमा राख्न सजिलो हुनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धनी विदेशीलाई लक्षित गोल्ड कार्ड भिजा योजना सुरु गरेका छन्। ट्रम्पले ट्रुथ सोशल मिडियामा लेख्दै यो कार्ड योग्य र प्रमाणित व्यक्तिलाई नागरिकतासम्म पुग्ने बाटो खोल्ने दावी गरेका छन्। यस योजना अन्तर्गत कम्तीमा 10 लाख अमेरिकी डलर तिर्ने व्यक्तिलाई विशेष अमेरिकी भिजा दिइनेछ। वेबसाइटका अनुसार भिजा त्यहीलाई दिइनेछ जसले अमेरिकालाई महत्त्वपूर्ण लाभ दिन सक्छ भन्ने प्रमाणित गर्न सक्छ। अमेरिकाले हालै अध्यागमन कडाई, भिजा शुल्क वृद्धि र कागजातविहीन आप्रवासी निष्कासन जस्ता कदम बढाइरहेकै बेला ट्रम्पले यो योजना अगाडि बढाएका हुन्। यदि कुनै कम्पनीले आफ्नो कर्मचारीलाई प्रयोजन गर्छ भने 20 लाख डलरसँगै अतिरिक्त शुल्क पनि तिर्नुपर्ने हुन्छ। साथै प्लेटिनम कार्ड नामको संस्करण पनि छ जसले कर छुट दिनेछ र 50 लाख डलरमा उपलब्ध हुनेछ।